हेलो एभ्रिवान, आज चाहिँ फुटसल टुर्नामेन्ट स्पेसल लिएर आएको छु। अनि राम्रोसँग हेर्नु होला, हेरिदिनु होला। अनि यो विशेष YMC क्लबद्वारा आयोजित 2 दिने टुर्नामेन्ट थियो। अनि यसमा चाहिँ 16वटा टिम चाहिँ सहभागी थिए। तीमध्येमा आजको सेमी फाइनलमा चाहिँ यो गेम एरेना भर्सेस एक्ट नेपालको गेम भइरहेछ। इटहरी उपनगरपालिका 20 नम्बर वार्ड तरहरा YMC क्लबद्वारा 2 दिने फुटसल टुर्नामेन्ट आयोजित कार्यक्रममा सहभागी हुनुहुने यस 20 नम्बर वडाका अध्यक्ष मणि श्रेष्ठज्यू, 1 नम्बर वडाका कार्यवाहक अध्यक्ष हरिओम चौधरीज्यू, 20 नम्बर वडाका कार्यवाहक अध्यक्ष तनुज गुरुङज्यू र वर्तमान तरहरा हङकङ मञ्चका अध्यक्ष र समाजसेवी कालसिंह राईज्यू, साथै सम्पूर्ण जति पनि पाल्नुहुने जति पनि अतिथिगणहरू, साथीभाइहरू लगायत खेलप्रेमी र खेलाडीहरूलाई मेरो व्यक्तिगत जीवनबाट र YMC परिवारको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै यस फुटसल टुर्नामेन्टलाई सहयोग गर्नुहुने देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मित्रहरू, स्थानीय सङ्घ संस्थाहरू र उपनगरपालिका वडा 20 र उपनगरपालिका वडा नम्बर 1 लाई मेरो व्यक्तिगत जीवनबाट अनि YMC club परिवारबाट धन्यवाद दिन चाहन्छौँ। र अन्तिममा YMC परिवारले आउने दिनहरूमा यस्तै सेवाहरूको, सहयोगी हातहरूको अपेक्षा राख्दै म एक YMC क्लबका वरिष्ठ सल्लाहकारको हैसियतले यही उत्साह गर्न चाहन्छु। यस्तै तपाईँहरूको सेवा गर्ने हातहरू, मन हृदयहरू सदैव बनिरहोस्। हवस्, धन्यवाद।
र यसैबीच दोस्रो सेमी फाइनल गेम सुरु भएको छ। क्राउन FC versus Himshikhar FC।
हाम्रो, हाम्रो, हाम्रो।
फाउल भएको छ। हिमशिखर FCले फाउल ओन गरेको छ।
त्यहीँ, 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 त्यहीँ। हान्न सर।
अवसर हुन सक्छ।
एफसी का क्याप्टेन पनि हुनुहुन्छ।
एकजना म्यानेजर हो, ऊ पर छन् म्यानेजर।
राम्रो अवसर हुन सक्थ्यो तर पोल बाहिरबाट बल गएको छ। YMCA Futsal Tournament 2081 को दोस्रो सेमिफाइनल गेम क्राउन एफसी भर्सेस हिमशिखर भइरहेको छ। निकै कडा प्रतिस्पर्धा हुने गेम देखिन्छ, निकै नै रोमाञ्चक हुनेवाला छ। राम्रो थियो तर बल बाहिर गएको छ। व्हाइट जर्सीमा हिमशिखर रहेको छ भने बिफमा हाम्रो क्राउन एफसी रहेको छ। राम्रो अवसर र यो सँगै मिस, वन गोल भएको छ।
के छैन, के छैन दावा, के छैन।
1-0 को अग्रता कायम गरेको छ। हिमशिखरका जर्सी नम्बर 9 का दावा गुरुङ ओन गोल भएको छ।
क्लियर, क्लियर, राम्रो, राम्रो। बिट भाइ, बिट भाइ, दुईजना बिट भाइ। पछाडि एकजना मात्र छ है। Fall back, fall back, fall back. Game मिलेको छैन, गेम मिलेको छैन है। Press, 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 press. Fall back, पिजल, पिजल।
क्राउन एफसी फेरि पनि।
Fall back, fall back.
Crown एफसीको बल क्राउन एफसीको हातमा, निकै नै भइसकेको फाउल भएको छ। कृपया एम्पायरको डिसिजनलाई सम्मान गरिदिनुहोला।
ठिक छ, ठिक छ, ठिक छ। दामी, दामी। Fall back, fall back, fall back. दामी, रिस्क भयो दावा। दामी, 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 यतिको हुनु पर्यो ल। बिगारे पनि ल।
क्राउन एफसी भर्सेस हिमशिखर बीच निकै नै कडा प्रतिस्पर्धा भइरहेको छ। हामी देख्न सक्छौँ यहाँ मिस्टेक।
त्यहाँ सेन्टरको उसमा होइन, होइन, डीमा होइन, डीमा नखेल।
योगेन राई। 47 योगेन्द्र कार्कीले पहिलो गोल गर्नुभएको छ हिमशिखरबाट। यहाँनिर क्राउन एफसीलाई अवसर हुन सक्छ। किपर अगाडि बढेर खेलिरहेका छन्। क्राउन एफसी फेरि पनि बलमा, फेरि पनि अवसर हुन सक्छ। यहाँनिर हिमशिखर बलमा अघि बढिरहेको छ। निकै नै राम्रो प्रयास युगन राईबाट। निकै नै उत्कृष्ट खेलाडी रहेका छन् युगन राई। दावा गुरुङ बलमा, फेरि पनि 47 युगन। फेरि पनि क्राउन एफसी बलमा, तर क्रस मिस भएको छ। फेरि पनि दावा गुरुङ बलमा, निकै नै राम्रो सट थियो तर उत्कृष्ट बचाउ।
नचढ, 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 खुट्टा हाल, खुट्टा हाल। भयो, भयो, भयो। प्रेसर हाल्नु, प्रेसर।
क्राउन एफसी भर्सेस हिमशिखर, निकै नै रोमाञ्चक कडा प्रतिस्पर्धा भइरहेको छ। 1-1 को बराबरीमा रहेको छ गेम। फेरि पनि हिमशिखर बलमा, क्राउन एफसीका खेलाडी खोसिएका छन्। फाउल भएको छ।
योगेन, ठिक छ, ठिक छ, ठिक छ। योगेन, प्रेस गर, युगन, प्रेस गर, युगन, प्रेस गर।
जाऊ, जाऊ, योगेन।
ठिक छ, ठिक छ, युवान तिमी मात्रै ल। भयो, भयो, भयो। Press, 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 press. राम्रो।
किपर प्रेस हान्न।
पछि आयो, ल।
प्रेस हान्न अलि किपरले।
गुड। अरे, दामी छ, दामी छ। युगन है, युगन है, तेरो त्यो युगन, युगनको। राम्रो, राम्रो, राम्रो। दामी।
पहिलो विजेताको निम्ति चाहिँ रकम पुरस्कार 35,000 राखिएको छ र दोस्रो हुनेलाई 25,000 दिएको छ, साथमा यो ट्रफीहरू।
धन्यवाद सम्पूर्ण अतिथिज्यूहरूलाई लगायत स्पोर्ट एरिना क्लबलाई। र आजको हाम्रो यस YMC futsal tournament 2081 को विनर क्राउन एफसीलाई सम्पूर्ण टिम क्याप्टेन म्यानेजर सहित लाइनबद्ध रूपमा अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दै र यस फर्स्ट प्राइज डिस्ट्रिब्युसन गरिदिनु हुनको लागि म धन्यवाद सम्पूर्ण क्राउन एफसीका प्लेयर तथा टिम म्यानेजरलाई। र अब हाम्रो ट्रफी रहेको छ, त्यसै गरी चेक क्यास रुपिस 35,000 रहेको छ, त्यसै गरी फर्स्ट ट्रफी रहेको छ। र क्याप्टेन, टिम क्याप्टेन र म्यानेजरलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु र त्यसै गरी फर्स्ट ट्रफी वितरण गरिदिनुको लागि प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू हरि चौधरी, सुरेश, त्यसै गरी क्लबका अध्यक्ष अमर लिम्बू, पूर्व अध्यक्ष सल्लाहकार लगायत सम्पूर्णलाई उक्त ट्रफी वितरणमा सहजीकरण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। युवा मिलन क्लबका सम्पूर्ण सदस्यज्यूहरू, अग्रज व्यक्तित्वहरू, त्यसै गरी अतिथिज्यूहरूलाई सहजीकरणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद। र अबको क्रममा यस YMC युवा मिलन क्लबका अध्यक्ष आदरणीय अमर लिम्बू दाईलाई आफ्नो अध्यक्ष मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, साथै यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट अतिथि रूपमा पाल्नुहुने महानुभावज्यूहरूलाई म YMC क्लबको तर्फबाट मिठो नमन भनाउँछु। आज यस टुर्नामेन्टको लागि विभिन्न देश तथा विदेशबाट एउटा साथ र सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई म एउटा मिठो नमन भन्दै होइन, अब आउँदो दिनमा पनि हामीले यस्तो टुर्नामेन्टबाट तपाईँहरूसँगले फेरि सहयोगको अपेक्षा गर्दै आजको कार्यक्रम सभ्य र भव्य रूपले सम्पन्न भएको म जानकारी गराउँदै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
त्यसै गरी आफ्नो धन्यवाद मन्तव्य राखिदिनु हुनको लागि कार्यक्रम संयोजक आदरणीय प्रकाश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। र युवा मिलन क्लब यानि कि YMC futsal tournament 2081 को यो पहिलो संस्करण YMC क्लबका अध्यक्ष अमर लिम्बुज्यूको माध्यमद्वारा औपचारिक कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै चाहन्छु। धन्यवाद।
के छ भाइ? ठिक छ? डबल।
सम्पूर्ण वाइएमसीका कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू लगायत वाइएमसीमा आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूलाई फोटो सेसनको लागि बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण वाइएमसीका साथीहरूलाई फोटो सेसनको लागि यो ग्राउन्डभित्र आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।